यहाँ उपस्थित सम्पूर्ण सहभागी सर म्यामहरूमा आजको PFM sector reform dialogue सिरिजको 108औं श्रृङ्खलामा स्वागत गर्दछु। आजको विषय खरिद र बजेट प्रक्रियाको सम्बन्ध रहेको छ। आजको कार्यक्रम फेसिलिटेसन कृष्ण प्रसाद सुवेदी सरले गर्नुहुनेछ। सर बागमती प्रदेशमा 9 तहको अधिकृत हुनुहुन्छ र हाल मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको आर्थिक प्रशासन प्रमुखको रूपमा काम गरिरहनु भएको छ। यति भन्दै आजको फोरम सञ्चालनका लागि कृष्ण प्रसाद सुवेदी सरलाई आमन्त्रण गर्दै यो फोरम हजुर सर, सुनिरहेको।
सुनिएको छ सर।
धन्यवाद। आज मिति 2082 साल मङ्सिर 28 गते आइतबार PFM sector reform डायलगको 108औं श्रृङ्खलामा हामी छौँ र हामी यस PFM sector reform डायलगको विभिन्न श्रृङ्खलाहरूमा बजेट, खरिदका सवाल, जोखिम, कार्यान्वयनका सवाल, समस्याका विषयमा छलफल गर्दै आइरहेका छौँ र आज हामी यस श्रृङ्खलामा खरिद र बजेट प्रक्रियाको सम्बन्धका विषयमा अब करिब 7:30 बजेदेखि 8:30 बजेसम्म एक घन्टाको समयमा रहेर हामीले यो सवालका विषयमा छलफलहरू गर्नेछौँ। सत्र सहजकर्ता एवं व्यवस्थापनकर्ताको रूपमा म स्वयं रहेको छु भने प्रस्तुताको रूपमा सुभाष चन्द्र शिवाकोटी सर हुनुहुन्छ। सर नेपाल सरकारको सहसचिव हुनुहुन्छ, हाल सूचना तथा सञ्चार मन्त्रालयमा कार्यरत रहनुभएको छ। खरिदमा सरको लामो अनुभव छ र पछिल्लो समयमा सर महालेखा नियन्त्रकको कार्यालय, PPMO, श्रम तथा रोजगार मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालय रहँदै हाल सूचना तथा सञ्चार मन्त्रालयमा रहेर आफ्नो कामकाज गर्दै आउनुभएको छ। र आज प्यानलिस्टको रूपमा हामी माझ एकजना प्रभाकरलाल कर्ण सर हुनुहुन्छ। सर सिडी रहनुभएको छ र सहरी विकास मन्त्रालय अन्तर्गत रहेर लामो समयदेखि काम गर्दै आउनुभएको छ र public finance management sector reform डायलगमा निरन्तर जोडिनु भएको छ र आफ्ना भनाइहरू, आफ्ना विचारहरू यहाँ राख्दै आइरहनु भएको छ। आजको हामी 108औं श्रृङ्खलामा मुख्य छलफलका विषयहरूमा चाहिँ खरिदमा बजेटको सन्दर्भ र यसका कानुनी आधारहरूका विषय, बजेट प्रक्रियामा आबद्धताको खरिद व्यवस्थापनको विषयमा कस्तो जिम्मेवारी र दायित्व रहने सम्बन्धका छलफलहरू, खरिदका प्रभावकारिताका लागि बजेटले खेल्ने भूमिका, खरिद व्यवस्थापन बजेट प्रक्रिया बीच कानुनी र व्यवहारजन्य समस्याहरू, समाधानका विषयहरू लगायत प्रभावकारिताको विषयमा करिब करिब एक घन्टा यसैको वरिपरि रहेर छलफल गर्नेछौँ। सर्वप्रथम त प्रस्तुताले आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुनेछ भने प्यानलिस्टले त्यस विषयमा आफ्नो धारणा राख्नुहुनेछ र त्यसपछि यहाँ म्यासेज मार्फत र विभिन्न जिज्ञासा राख्नुभएका सर म्याडमहरूको जिज्ञासालाई सम्बोधन गरिनेछ र सर म्याडमहरूले प्रत्यक्ष रूपमा आफ्नो ह्यान्ड राइज गरेर पनि आफ्नो भनाइहरू राख्न सक्नुहुनेछ। र सर्वप्रथम अब यस PFM sector reform डायलगको आजको श्रृङ्खलाको बहस अगाडि बढाइदिनुको लागि सुभाष चन्द्र शिवाकोटी सर आजको मुख्य प्रस्तुता हुनुहुन्छ। सरलाई म विशेष अनुरोध गर्न चाहन्छु। सर।
हस्, धन्यवाद। सबैमा सादर नमस्कार। हामी अब यो PFM reform डायलगको 108औं हप्तामा आइपुगेका छौँ। यो 108औं हप्ताको क्रममा आज हामीले यहाँ छलफल गर्न लागेको विषय यो खरिद र बजेट प्रक्रियाको सम्बन्धको बारेमा रहेको छ। यो खरिद र बजेट प्रक्रियाको सम्बन्धको बारेमा समसामयिक रूपमा पनि यो विषयले हामीलाई विषय केन्द्रित गराएको छ। समसामयिक रूपमा पनि त्यो समसामयिक रूपमा विषय केन्द्रित नगराउँदा पनि हामीले केही अब हाम्रा अवस्थाहरूको बारेमा हामीले ध्यान दिनुपर्नेछ। त्यो हाम्रा अवस्थाहरू कस्ता छन् र हामीले कसरी यसलाई व्यवस्थित गर्नुपर्नेछ भन्ने सवालमा पनि मैले हजुरहरूको अगाडि यहाँ यसमा आजको विषयमा अहिले कृष्ण सरले भन्नुभयो जस्तै गरी खरिद र बजेटको प्रक्रियाको सम्बन्धमा यो एउटा खुल्ला छलफल हो। हजुरहरू सबैले अहिले यसमा धेरैभन्दा धेरै विषयहरू चाहिँ आफूले आफूलाई लागेका विषयवस्तुहरू पनि राख्नुहोला र अनि ह्यान्ड रेज पनि गर्नुहोला। अनि त्यस्तै गरी केहीले विभिन्न प्रश्नहरू पनि पठाउनु भएकै छ होला, त्योभन्दा बाहेक अरू पनि आफूलाई लागेको प्रश्न अथवा भनाइहरू पनि राख्नु यहाँ हामीले छलफल गरौँ। त्यसमा मैले यो छलफललाई सहज होस् भन्ने उद्देश्यले सुरुमा यो खरिद र बजेट प्रक्रियाको सम्बन्धको बारेमा कसरी यो सम्बन्धित रहन्छ, कसरी यसलाई जोड्नुपर्छ भन्ने विषयलाई छलफलको विषय उठानको रूपमा हजुरहरूको अगाडि एकदमै संक्षेपमा थोरै कुराहरू राख्न चाहन्छु। हजुरहरूलाई यो विषयवस्तु आज हामीले कसरी छलफल गर्छौँ भन्ने विषय त जानकारी नै छ। मैले एकैचोटि विषय प्रवेश गरेँ।
यसले हामीलाई अहिले छलफल गर्दाखेरि सजिलो हुन्छ होला भनेर। यो सबभन्दा पहिला हामीले यो सार्वजनिक खरिदका चरणहरू र बजेट प्रक्रियाको आबद्धता, यो दुईटाको बिचमा सम्बन्ध कस्तो छ भनेर हेर्नुपर्ने हुन्छ। यो दुईटाको बिचमा सम्बन्ध कस्तो छ भनेर हेर्दाखेरि खरिदका चरणलाई हामीले छोड्नु हुँदैन। खरिदको चरणको आधारमा मात्रै, खरिदको प्रक्रियाको आधारमा मात्रै अगाडि बढ्नुपर्ने हुन्छ। हामीले एउटा आफूले काम गरिसकेपछि अर्कोको जिम्मेवारी मात्रै हुन्छ कि अथवा एउटा र अर्कोको बिचमा परिपूरक सम्बन्ध हुन्छ भन्ने विषयलाई पनि ध्यान दिनुपर्छ। त्यसकारण खरिदको चक्रकै आधारबाट मैले यो बजेट प्रक्रियाको आबद्धताको विषयलाई एक स्लाइडमा यहाँ उल्लेख गर्ने अनुमति चाहन्छु। यसमा के हुन्छ भने खरिदको एउटा चक्रलाई नै हामीले हेर्दाखेरि खरिदको जहिले पनि यो तयारी, खरिदको काम गर्नुभन्दा अगाडि पूर्व तयारीको काम हुन्छ। यो कानुनले नै यसरी चिन्छ। यो काममा चाहिँ खरिदको आवश्यकता पहिचान गर्ने, तथ्याङ्क सङ्कलन गर्ने, अनि यहाँ विषय छ आर्थिक स्रोत र साधनको पहिचान गर्ने, यो भनेकै बजेट हो। त्यसपछि यसलाई व्यवस्थित गर्नलाई हामी काम कसरी गर्छौँ भनेर प्लान पनि भन्छौँ र बजेटको स्रोत निर्धारण अथवा यो पहिचान गरेकोलाई चाहिँ यसको विनियोजन चाहिँ कति भयो भनेर भन्छौँ। त्यसकारण यो बजेट विनियोजन भएपछि बल्ल खरिदका कामहरू अगाडि हुन्छन्। त्यसकारण बजेटसँग खरिदको सम्बन्धलाई जोड्ने सबभन्दा ठुलो कसी भनेको बजेट प्रक्रिया हो र बजेटको निर्णय हो। त्यसैले बिना बजेटको निर्णय, बिना निर्णय, बजेट निर्णय चाहिँ पहिलो आधार शर्तकै रूपमा अगाडि जान्छ। त्यसरी हेर्नुपर्ने हुन्छ। मैले यसलाई यति भनेर यसको सम्बन्धको प्रारम्भिक खाकालाई यहाँ उल्लेख गरेँ। अब हामीले यसलाई जोड्नका लागि कानुनहरू, खरिदका कानुनहरूको विभिन्न विषय वस्तुहरू हुन्छन्। त्यसको साथमा आर्थिक कार्यविधि कानुनले पनि उत्तिकै हामीलाई जोड्छ। त्यसकारण आर्थिक कार्यविधि कानुन र खरिद कानुन यो दुईटाको आधारमा अन्य मार्गदर्शनहरू बन्छन्, कामहरू यसैको आधारमा अगाडि जान्छन्। त्यसकारण संक्षिप्त सिंहावलोकन यही सन्दर्भमा गरौँ। अब यो आर्थिक कार्यविधि ऐन लगायत, नियम लगायत, कार्यविधि लगायतका कुराहरूमध्ये केही महत्त्वपूर्ण कुराहरू हामीले हेरौँ। यो देख्दाखेरि साधारण कुरा जस्तो लाग्छ, तर यो अनुदान सङ्केत भनेको मतलब चाहिँ के भने कुन कामका लागि कसरी पैसा खर्च गर्नुपर्छ र त्यसको सम्बन्ध कस्तो हुन्छ भनेर इन्डिकेट गरिएको हुन्छ। यसको सम्बन्ध अलिक पछाडि अर्को स्लाइडमा पनि आउने भएकोले मैले यहाँ अनुदान सङ्केतको यति कुराकानी गरेको। अब बजेट प्रस्ताव र छलफल गर्दाखेरि हामीले कसरी गर्नुपर्छ अनि त्यसलाई चाहिँ स्रोतहरू कसरी निर्धारण गर्नुपर्छ, यो सबैका लागि जिम्मेवारी चाहिँ सचिव तहमा निर्णय भएर अनि अर्को प्रक्रियामा अगाडि जान्छ भन्ने यो विषयवस्तुहरूलाई आर्थिक कार्यविधि कानुनको मूल अंशले भन्छ। त्यस्तै गरी यसैका आधारमा बजेट विनियोजन गर्दाखेरि विनियोजनका खास चरित्रहरू हुन्छन् र त्यो खास चरित्रहरूको आधारमा यसका लागि चाहिँ कति प्रतिफल आउने हो र के काम गर्नुपर्ने हो, कति प्रतिफल आउनुपर्ने, यसको लिङ्केज हुन्छ। यसरी विभिन्न हिसाबले हामीले कुन तहले कसरी निर्णय गर्नुपर्छ भनेर यो डिफाइन गरिएको हुन्छ। यो डिफाइन गर्ने यो तरिकालाई पनि हामीले यसलाई चाहिँ सम्बन्धकै रूपमा हेर्नुपर्छ र यसको अन्तर्निर्भरताको रूपमा हेर्नुपर्ने हुन्छ। अब तर्जुमा प्रक्रियाको अवस्थालाई अलिकति इन्लार्ज गरेर हेर्दा के देखिन्छ भने हामीले यसमा लक्ष्य पनि हुन्छ, कार्यक्रम पनि हुन्छ। अनि यदि हामीले कुनै अवस्थाबाट, जस्तो कुनै अवस्थामा बजेट विनियोजन अपुग भयो भन्नका लागि प्रारम्भिक रूपमा, ठ्याक्कै प्रारम्भिक रूपमा चाहिँ यी कानुनहरूले के भन्ने बुझ्नुपर्छ भने कारण वा पुष्ट्याइ चाहिँ सबभन्दा पहिला इनिसिएट हुन्छ। यो कारण वा पुष्ट्याइ इनिसिएट हुन्छ भनेको चाहिँ मैले यहाँ ब्याक गरेँ। यो ब्याक गरेको ठाउँ किन भने यो कारण र पुष्ट्याइ भनेपछि झन्डै झन्डै सुरु प्रक्रिया जस्तो हुन्छ, झन्डै झन्डै बजेटको सुरु प्रक्रिया जस्तो हुन्छ। अब यो सुरु प्रक्रिया भएपछि यसलाई कामलाई रूपान्तरण गर्नुपर्ने हुन्छ। त्यो कामलाई रूपान्तरण गर्दाखेरि त्यसको लागि योजना बनाउने, बहुवर्षीय दायित्व अथवा पछिल्लो चरणको दायित्व छ भने दायित्वमा जोड्ने र अब अरू सान्दर्भिक कुराहरू चाहिँ अब यसलाई खरिद कानुन र अन्य कार्यविधि कानुनले जोड्छ। आर्थिक कार्यविधि कानुनकै एउटा एक्सटेन्डेड रूपको हिसाबले यसरी जोडिन्छ। अब सेपरेटली खरिद कानुनको मात्रै तिन चारवटा कुराहरू चाहिँ हाइलाइट गरेर यहाँनिर हेरौँ। यसमा के हुन्छ भने खरिद नियमावलीमा नियम 3 मा यो खरिदको आर्थिक स्रोत र रकमको पहिचान गर्ने, बजेट व्यवस्था नभइकन सुरु कारवाही गर्नु हुँदैन भनिएको विषय र एकभन्दा बढी अवधिसम्मका लागि दायित्व सिर्जना गर्ने गरी सम्झौता गरिनु हुँदैन। त्यसरी गरियो भनेदेखि, गरिन्छ भनेदेखि त्यसका लागि यो हामीले बहुवर्षीय योजना अथवा यस्ता किसिमका विषयवस्तुहरू अनि स्रोत सहमतिको कुराहरू हामीले चाहिँ यस्ता विषयहरू सुन्ने गर्छौँ। हो, यस्तो विषयलाई ध्यान दिनुपर्ने हुन्छ। अब यहाँनिर मैले अघि बजेट सङ्केतको कुरा गरेको थिएँ। सम्झौतामा जहिले पनि बजेट सङ्केत पनि उल्लेख गर्नुपर्छ भनेर यो चाहिँ खरिद कानुनले आर्थिक कार्यविधि कानुनको त्यो विषयलाई यहाँले ल्याएर जोड्छ। अर्थात् बजेट निर्माणको सुरुवाती काम र कार्यान्वयनको, खरिद कार्यान्वयनको कामसँग चाहिँ एकदम सुरुदेखि नै, तर्जुमाको पहिलो क्रमदेखि नै यसले लिङ्क हुँदै आउँछ भनेर भन्ने कुरालाई मैले यहाँनिर यो विषयलाई जोडेको। अब यहाँ अब मैले यति सन्दर्भहरू र मुख्य कानुनहरू, यसका अरू सहायक कार्यविधिजन्य विषयवस्तुहरूलाई अहिले मैले यहाँ उल्लेख गरेको छुइनँ। त्यस्तै गरी बजेट मार्गदर्शनमा भएको कुराहरू पनि
3 बजे क्लास आयो भने
मार्गदर्शनमा भएको कुरा पनि उल्लेख गरेको छुइनँ। जस्तो उदाहरणको लागि चालु वर्ष बजेट मार्गदर्शनमा के छ भने बजेट चाहिँ जुन क्रियाकलापहरू पहिचान भए, क्रियाकलापहरू पहिचान भएपछि खरिदको काम सुरु गर्नुभन्दा अगाडि यसको लागि हुनुपर्ने आयोजना ब्याङ्कमा प्रविष्ट गराउनु पर्ने लगायतका प्रक्रियाहरू पुरा गरेर मात्र सुरु गर्नुपर्नेछ भनेर विनियोजन विधेयकमा नै त्यो व्यवस्था छ।
सबै आइतबार हुन्छ।
भनेपछि बजेटको र खरिदको यसरी लिङ्क जोडिन्छ। त्यसैले यस सम्बन्धमा यो अब मैले अघि देखाएको कानुनको आधारको सम्बन्धमा प्रभावी हुने विषय के हुन्छ भने योजना स्वीकृत हुँदाखेरि नै त्यसको लागि चाहिँ फ्रेम र स्रोत निर्णय भइसक्ने हुन्छ। पछिल्लो वर्षको आर्थिक दायित्वको हिसाबले पछिल्लो वर्ष यसका लागि पछिल्लो चरण मात्रै, वर्ष मात्रै नभएर चरण पनि भन्न सकिन्छ। आर्थिक दायित्व अथवा त्यो दायित्व चाहिँ अनिवार्य दायित्वको रूपमा रूपान्तरण हुँदै जान्छ। अनि यस्तोको लागि क्रमशः पछिल्लो वर्षका बजेट प्रणालीमा आबद्ध हुँदै पनि जानुपर्छ, गराउँदै जानुपर्ने पनि अनिवार्यता हुन्छ। त्यसमा एमटिएफ लगायतका विषयवस्तुहरू हुन्छन्। यसरी यो कानुनले खरिद र यो बजेटलाई चाहिँ खरिदको व्यवस्थापनलाई चाहिँ बजेट प्रक्रियासँग जोडेको नै देखिन्छ। यो दुईटाको बिचमा चाहिँ एकदम फरक हो। योजना बनाउने एकदमै योजना प्रक्रिया फरक हो, खरिद प्रक्रिया फरक हो भनेर हामीले कम्प्लिटली डिट्याच गर्न चाहिँ हुँदैन। खरिदको प्रक्रियाको एउटा प्रक्रियागत रूपमा कुन चरणबाट सुरु हुन्छ र कहाँ पुग्छ, त्यो प्रक्रिया सुरु हुनुभन्दा अगाडि बजेट प्रक्रिया पुरा हुन्छ। त्यसकारण यो kind of the continuous process of PFM भनेर पनि हामीले यसलाई हेर्नुपर्ने हुन्छ। त्यसो भयो भनेदेखि हामीले यसका लागि के त अब के त भनेर यसलाई एकैचोटि लिङ्क गर्दा अनि अहिले सवाल र इस्युका बारेमा चाहिँ प्रश्नको आधारमा कुराकानी गरौँला। हामीले यो बजेटको क्रममा नै तोकेको ढाँचा र प्रक्रिया अनुसारको केही न केही विस्तृत विवरण नभइकन बजेट हुँदैन भन्ने हाम्रा सबै कानुनहरूले यो कुरा इन्डिकेट गर्छ। जस्तो डिपिआर अथवा यस्तै अरू किनेहरू अथवा पूर्व आकलनहरू अथवा प्रारम्भिक स्केचहरू, यस्तो कुराहरू अथवा प्रारम्भिक चाहिँ रिक्वायरमेन्ट्सका विषयवस्तुहरू देखाउँछ। त्यस्तै गरी अर्को चाहिँ मध्यमकालीन खर्च संरचना भन्ने एउटा अनिवार्य व्यवस्था छ। त्यस्तै गरी आयोजना ब्याङ्क भन्ने अर्को व्यवस्था। यो दुईवटा व्यवस्थाले पनि यसलाई चाहिँ बजेट प्रक्रिया र कामको प्रक्रियासँग सम्बन्धित, अब खरिदमा मात्रै जोडेर हेऱ्यो भने खरिद हुने विषयको सम्बन्ध त्यहाँनिर गएर देखिएको हुन्छ। यसैका आधारमा बजेट र बजेटको स्रोत निर्धारण भएको हुन्छ। त्यसैले अघि त्यो बजेट तर्जुमा गर्दा आर्थिक कार्यविधि कानुनमा बजेट प्रक्रियाको मैले स्टेप्सहरूको कुरा गरेको थिएँ। त्यो स्टेपहरूले के इन्डिकेट गर्छ भने आयोजनाका लागि खरिद गर्न पूर्व स्वीकृति आवश्यक पर्ने विवरणहरू र त्यस्तै गरी अन्य नतिजा एवं स्रोत नियन्त्रणका प्रबन्धहरूको कुरा चाहिँ त्यसले लिङ्क गर्छ। यो लिङ्क गरिएको कुराहरूलाई यस्ता कुराहरू भयो भने त्यस्ता विषयवस्तुहरूलाई हामीले जोड्नुपर्ने हुन्छ र सरकारले तोकेका अन्य प्राथमिक क्षेत्रहरू पनि सहयोग वातावरणहरू पनि छन् भने जोड्नुपर्ने हुन्छ भनेर कानुनले चाहिँ बजेट प्रक्रियालाई खरिद व्यवस्थापनको पूर्व प्रक्रियाकै रूपमा आत्मसात गरेको देखिन्छ। त्यसैले हामीले यो दुईटाको बिचमा तालमेल चाहिँ मिलाउन आवश्यक रहेछ। यो दुईटाको तालमेलको अहिले पछिल्ला चरणका पछिल्ला समयमा यसको प्रश्न पनि अलि जटिल र पेचिलो बन्दै आएको छ पछिल्ला केही वर्षहरू, 4-5 वर्षका बिचमा, र यो वर्षदेखि झनै पेचिलो बन्दै आएको छ। त्यसकारण यसको लागि तर्जुमादेखि कार्यान्वयन पछिको समीक्षासम्म आवश्यक पर्ने एउटै खालको फ्रेमवर्कलाई यो एउटा कामको फ्रेमवर्ककै रूपमा बुझ्नुपर्ने हुने रहेछ। त्यसैले योजना र योजना प्रक्रिया र खरिद प्रक्रियामा एउटाले अर्कोलाई परिपूरकको रूपमा योगदान दिने विषय रहेछ भनेर यो एउटा काम ओभरअल एउटा स्केचिङ यहाँनिर गरेको छलफलका लागि। त्यसैले म अब अन्तिममा त्यसैले खरिदमा बजेटको सम्बन्धका बारेमा माथि कानुनी आधार सहितका विषयवस्तुमा ध्यान दिनुपर्ने नै रहेछ भन्ने एउटा विषय देखिन्छ। अर्को चाहिँ बजेट प्रक्रियामा आवद्वताको जिम्मेवारी र पछिल्लो सम्बन्धका लागि आइपर्ने पदीय दायित्वको विषय मूलत जवाफदेहिताको विषय हो भन्ने देखिन्छ। अर्थात् खरिदको प्रक्रियामा बजेट आबद्ध हुनेको र बजेटको प्रक्रियामा आबद्ध हुनेको जिम्मेवारी डाइरेक्टली हुन्छ कि हुँदैन भन्ने हिसाबले हेर्दा अधिकांश त जवाफदेहिताको विषय पर्दो रहेछ र केही केसहरूमा चाहिँ प्रत्यक्ष जिम्मेवारी पनि पर्न सक्दो रहेछ। यदि प्रक्रिया पालन गरियो भयो भनेदेखि चाहिँ बजेट प्रक्रियामा प्रक्रियागत रूपमा बजेट बनेको छ भने त्यस्तो अवस्थामा चाहिँ यो मूलतः जवाफदेहिताको विषयसँग सम्बन्धितमा लिमिट हुने सन्दर्भ रहेछ भनेर देखिन्छ माथिको यो अहिलेकै हेर्दाखेरि। अनि खरिद व्यवस्थापनमा आइपर्ने जति विभिन्न समस्याहरूमध्येको एउटा प्रभावी समस्या चाहिँ बजेट प्रक्रियाको उपयुक्तता एवं सामञ्जस्यता नहुनु अथवा बजेट प्रक्रिया फलो नहुनु पनि खरिदको समस्या रहेछ भनेर यसलाई चाहिँ अब पछिल्लो चरणमा स्थापित भएको छ। अब यसमा विभिन्न किसिमका व्यवहारजन्य समस्याहरू छन्, विभिन्न किसिमका प्रश्नहरू पनि यहाँ आएका प्रश्नहरू पनि ती पहिले नै देखिएको छ, त्यसलाई छलफलको दौरानमा कुराकानी गरौँला भनेर यो विषय यस्ता किसिमका सवालहरू अगाडि आएको छ। त्यसैले मैले हजुरहरू यहाँ चाहिँ सबैलाई यो बजेट प्रक्रिया र खरिद प्रक्रिया यो दुईटासँग सम्बन्धित भएर हेर्दा हामीले के कुरामा ध्यान दिनुपर्ने रहेछ भने जस्तो अब खरिदको काम एकदम कम्प्लिटली डिट्याच हुन्छ, बजेटको काम कम्प्लिटली डिट्याच हुन्छ, बजेटको कामले कुनै खरिदको कामसँग सरोकारै राख्दैन भन्ने विषय चाहिँ कानुनले चाहिँ भन्दो रहेनछ। त्यसैले आजको यो छलफलसँग सम्बन्धित भएर हजुरहरूसँगको अब्जर्भेसन र हजुरहरूको कुराकानी अहिले फर्दर कुराकानी गर्ने विषयहरू उल्लेख सन्दर्भमा उल्लेख गरेको जस्तै गरेर चारवटा कुराहरूमा हामी केन्द्रित हुनुपर्ने रहेछ। के खरिद प्रक्रियाले अघिल्लो बजेट खरिद प्रक्रियासँग सम्बन्धित अथवा सार्वजनिक खरिदसँग सम्बन्धित विषयमा अघिल्लो बजेट प्रक्रियाको योगदान अथवा प्रभाव अथवा जिम्मेवारी रहन्छ कि रहँदैन, एउटा विषय त्यो रहेछ। दोस्रो विषय चाहिँ यसले खरिदलाई सहज गराउनका लागि पूर्व शर्तको रूपमा कसरी काम गर्छ भनेर ध्यान दिनुपर्ने रहेछ। तेस्रो विषय यो दुईटाको बिचमा कानुनी तादात्म्यता मिलेको नमिलेको भन्ने विषय रहेछ। चौथो चाहिँ व्यवहारजन्य विषय रहेछ, व्यवहारजन्य विषय क्षमतासँग सम्बन्धित कुराकानी रहेछ। यति चारवटा कुराहरूलाई राखेर आजको यो छलफल अगाडि छलफल गर्न आवश्यक देखिएकोले मैले विषय उठानको रूपमा यति कुराहरू राखेर आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद सुभाष चन्द्र शिवाकोटी सरलाई आफ्नो छोटो कार्यपत्र प्रस्तुत गर्नुभयो खरिद र बजेट प्रक्रियाको सम्बन्धमा। अब यस विषयमा केही प्रश्नहरू आइसकेका छैनन्, सर म्याडमले प्रश्न राख्दै गर्नुहुनेछ। त्यसभन्दा अगाडि यहाँ हाम्रो PFM sector reform डायलगको लिङ्कमा गई तीनवटा प्रश्नहरू यहाँ टिपाउनु भएको छ। यसलाई म सरसर्ती पहिलो प्रश्नमा छ, बजेट तर्जुमादेखि नै खरिदका विधिहरू अवलम्बन गर्न सकिन्छ कि सकिँदैन, यसको असर कस्तो हुन्छ भनेर एकजना सरले जिज्ञासा राख्नुभएको छ। र त्यस्तै अर्को जिज्ञासा चाहिँ बजेटको मार्गदर्शनमा खरिदका धेरै कुरा राख्दा अलमल भएको छ, बजेटको कुरा र कानुनको कुरा नमिल्दा काम गर्न समस्या भएको छ, यसले काम गर्नेलाई जोखिम पनि छ, यस्तोलाई कम गर्न के गर्न सकिन्छ भनेर सरले सोध्नु भएको छ। त्यस्तै गरेर अर्को सरले भन्नुभएको छ, बजेट नै बनाएको कारण पनि खरिद प्रक्रियामा जोखिममा पर्ने हुन्छ र भनेर छोटो प्रश्न राख्नुभएको छ। यो जिज्ञासालाई मेटाइदिनको लागि म सुभाष चन्द्र सरलाई अनुरोध गर्न चाहेँ। सर।
हुन्छ, धन्यवाद सर। अब यसमा अरू सर म्यामहरूको पनि आफ्नो एकदम कानुन सम्मत र व्यवहारिक भनाइहरू पनि थप्न सक्नुहुनेछ। त्यो त मैले केही कमी कमजोरी गरेँ भने पनि करेक्सन गरिदिनुहुन्छ। प्रभाकर सरले पनि करेक्ट गर्नुहुन्छ। प्रभाकर सर केही टेक्निकल डिफिकल्टिज भयो होला, सर अनुकूल हुनसाथ सरको कुरा पनि हामीले सुन्छौँ। बजेट तर्जुमा गर्दाखेरि नै खरिद विधि चाहिँ सामान्यतया तय गरिँदैन बजेट तर्जुमा गर्दाखेरि नै, किनभने बजेट तर्जुमा गर्दाखेरि खरिदको विधि चाहिँ बजेट तर्जुमा गर्दाखेरि बरु त्यो बजेट किन राख्ने, कसरी राख्ने, अनि त्यसको प्राथमिकरण कस्तो हुन्छ, अनुमानित स्रोत, अनुमानित साधन कति परिचालन गर्नुपर्ने हुन्छ, त्यसका पूर्व शर्तहरू के कस्ता हुन्छन्, यस्ता कुराहरू गरिन्छ। तर बजेट तर्जुमा गर्दाखेरि नै खरिद विधिको बारेमा पहिले नै डिटरमाइन चाहिँ गरिएको हुँदैन। कस्तो अवस्थामा चाहिँ खरिद विधि पनि डिटरमाइन हुन्छ अनि कस्तो अवस्थामा चाहिँ बजेटको खरिद विधि तय गरिन्छ भने बजेट तर्जुमाको बेलामा खासमा खरिद योजना चाहिँ बजेट तर्जुमाकै बेलामा बनाउनु पर्ने हो र बजेट तर्जुमा गर्दाखेरि खरिद योजना साथसाथमै बनाउने, खरिद योजना पनि साइमल्टेनियसली अगाडि बढ्छ, त्यसैका आधारमा बजेट को यकिन पनि हुँदै जान्छ अनि बजेट निर्णय हुन्छ। बजेट निर्णय हुँदाखेरि त्यसको एउटा पार्टको रूपमा खरिद योजना पनि निर्णय हुन्छ। हो, यसरी त्यो खरिद एउटा पार्टको रूपमा खरिद योजना पनि सँगै निर्णय भयो भनेदेखि चाहिँ बजेट तर्जुमाकै क्रममा त्यहाँनिर खरिद विधि पनि निर्णय भएको हुन्छ र हुन सक्छ। अब हाम्रो अहिले नेपालको अभ्यासको आधारमा बजेट आइसकेपछि अनि खरिदको त्यसपछि विवरण तयारीदेखि अरू कामहरूमा खरिद योजना बन्ने र त्यतिखेरको अवस्थामा कुन विधिबाट तय गर्ने भनेर कार्यालय प्रमुखले अथवा आयोजना प्रमुखले निर्णय गर्ने हुँदा बजेट तर्जुमा गर्दा नै खरिद विधि चाहिँ सामान्यतया हामीले त्यो तर्जुमा गर्ने अभ्यास छैन। मैले यो पहिलो प्रश्नको रूपमा यो कुरा राखेँ। केही मैले भनेको कुरामा केही एड गर्नु पर्यो भने अहिले प्रभाकर सरले पनि एड गरिदिनुहुन्छ। अनि त्यसपछि अब अर्को चाहिँ बजेट मार्गदर्शन र खरिद कानुनमा भएको कुरामा दोहोरो पर्यो भन्ने जस्तो किसिमको कुराकानी गर्नुभयो। त्यसमा के हो भने बजेट मार्गदर्शन भनेको कानुनमा भएको कुरालाई कानुन पालन गर भनेर एक लाइनमा लेख्नु त त्यसलाई ठिकै हो, तर कानुनमा भएको कुरालाई कन्ट्राडिक्ट गरेर चाहिँ मार्गदर्शनमा उल्लेख गरिँदैन, गरिएको पनि हुँदैन। के चाहिँ हुन्छ भने त्यो कानुनमा भएको प्रावधानको आधारमा त्यसलाई थप जवाफदेही बनाउन र प्रक्रियालाई थप सरलीकरण गर्नका लागि चाहिँ अरू आन्तरिक नियन्त्रणका प्रबन्धहरू मार्गदर्शनमा गरिएको र गर्न सकिन्छ। जस्तो उदाहरणको लागि असोज मसान्तसम्म ठेक्का निकालिसक्नुपर्छ अनि मङ्सिर मसान्तसम्म सम्झौता गरिसक्नुपर्छ भनेर यसरी यस्ता प्रावधानहरू राख्ने, अनि विधि तय गर्दाखेरि यस्तो विधिहरूलाई प्राथमिकता दिनेछ, यो वर्ष सरकारको नीति यस्तो छ भनेर भन्नु, हो यस्तो यस्तो कुराहरू राखेकोलाई चाहिँ त्यसलाई मार्गदर्शनलाई त्यो कानुनमा कन्ट्राडिक्ट गरेको भनेर मान्नु पनि हुँदैन, त्यसरी मान्ने गरिँदैन। अनि बजेट बनाएकै कारणले जोखिममा पर्ने वा नपर्ने भन्ने विषय चाहिँ अहिले अलिक अन्तिमतिर फेरि दोहोऱ्याएर छलफल गरौँला। मैले कृष्ण सर यति कुरा राखेँ, धन्यवाद।
हस्, धन्यवाद सुभाष सरलाई। अब हाम्रो आजको प्यानलिस्ट प्रभाकर लाल कर्ण सर हामीमा जोडिसक्नु भएको छ। सरलाई खरिद र बजेट प्रक्रियाको सम्बन्धमा अघि सुभाष सरले राखिसकेको कुराहरूमा नदोहोरिकन थप कुराहरू प्रश्न सहित राखिदिनको लागि अनुरोध गर्न चाहेँ सर।
हस्, धन्यवाद सर। सम्पूर्ण सर म्यामहरूलाई नमस्कार। मैले अघि चाहिँ अलिकति थोरै टेक्निकल डिफिकल्टिजले गर्दा जोडिन सकिनँ। एकदमै राम्रो आजको विषय, यसको लागि सुभाष सरलाई धन्यवाद भन्न चाहन्छु। र यसमा चाहिँ सुभाष सरले धेरै कुराहरू समेटिसक्नु भएको छ। म चाहिँ एउटा दुईवटा कुरा चाहिँ यसमा अझै थप गरौँ भन्ने लागेको हुनाले पहिलो कुरा चाहिँ के भन्दाखेरि खरिद र बजेट भन्ने कुरा पृथक होइनन् भन्ने कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यो एकअर्कासँग अन्तर सम्बन्धित र एकअर्कासँग जोडिएका हुन्छ। बजेट बिना खरिद गर्न पाइएन, बजेट भएर खरिद गरिएन भने पनि त्यो पनि त्यति राम्रो हुँदैन भन्ने कुरा एउटा हो। र सार्वजनिक खरिद नियमावलीको दफा 6 हेर्नुभयो भने 6, 7, 8 अघि सरले भनिसक्नुभयो, बिना बजेट खरिद कारवाही नगर्ने वा नबढाउने भनेर एक लाइनमा सुरुमै एकदम प्रष्ट चाहिँ उल्लेख गरिएको छ नियमावलीको दफा नियम 6 भनौँ होइन, दफा त नभनौँ। र अब यसमा चाहिँ अलिकति सरले अघि कुरा राख्नुभयो, दुई तिनवटा कुरा चाहिँ म थोरै जोड दिन चाहन्छु। अरू कुरा सबै एकदम राम्रो, यो विषय पनि राम्रो। अब एउटा एमटिएफ भन्ने कुरा चाहिँ किन होइन, त्यसपछि प्रोजेक्ट ब्याङ्कको कुरा आइरहेछ। त्यस्तै गरी अहिले विनियोजन ऐनले गर्दाखेरि हाम्रो अब सहरी विकासपट्टि भनौँ वा भौतिक पूर्वाधारका आयोजनाहरू कार्यान्वयन गरेर हामीले सकिरहेका छैनौँ भन्ने कुराहरू। अब एमटिएफको चाहिँ मुख्य कन्सेप्टै के हो भन्दाखेरि यो वर्ष कार्यक्रम गर्दाखेरि वा योभन्दा अघिल्लो आवामा जुन कार्यक्रम गऱ्यौँ, योभन्दा पछिल्लो आवामा जुन कार्यक्रम गर्छौँ त्यो तिनवटै वर्षको लागि हामीलाई चाहिने, जस्तै यो वर्ष हामीले काम गऱ्यौँ भने अब आउने 3 वर्षलाई जोड्ने हो भने त्यसमा हामीले कति बजेट चाहिन्छ, हाम्रो पुँजीगत जुन खर्च हामीले अर्थ मन्त्रालयले छुट्याएको हुन्छ, राष्ट्रिय योजना आयोगले जुन सिलिङ तोकेको हुन्छ, त्यसमध्ये अब हामीले काम गर्दाखेरि जस्तै हामीले कार्यक्रमै बनाउँदाखेरि पहिलो चौमासिक, दोस्रो, तेस्रोमा हामीले जुन बजेट छुट्याएको हुन्छौँ त्यसको ब्यालेन्स चाहिँ कसरी गर्ने त। जस्तै कुनै कार्यक्रममा दोस्रो तेस्रो चौमासिकमा बजेट चाहिँ बढी राखेको छ, पहिलोमा कम राखेको छ भने त्यो पहिलो दोस्रोमा कम राख्नु कारण तेस्रोमा राख्नु कारण के हो भने त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। र एमटिएफ बनाउँदाखेरि हामीले पहिलो वर्षको हेरेर दोस्रोलाई कति राख्ने, तेस्रोलाई कति राख्ने र यो के आधारमा राख्ने भन्ने कुरा पनि एकचोटि सरस्वती बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरी हाम्रो प्रोजेक्ट ब्याङ्क हामी प्रोजेक्ट ब्याङ्कको अवधारणा आउँदाखेरि अहिले जुन हाम्रो सहरी विकासमा भनौँ वा हाम्रो भौतिक मन्त्रालयमा भनौँ, हामीले जुन कार्यक्रम राखिरहेछौँ 3 करोड एउटा लिमिट तोक्यौँ, 3 करोड 3 करोडभन्दा माथिका वा त्योभन्दा अर्बका प्रोजेक्टहरू र त्यसको बहुवर्षीय स्रोत सुनिश्चितता कुरा जुन हामीले गरिरहेछौँ, त्यो प्रोजेक्ट ब्याङ्कमा राख्दाखेरि नै हामीलाई चाहिने डकुमेन्टहरू कति प्रिपेयर गर्न सक्यौँ त? बजेट मात्रै भएर पनि त भएन नि। आखिर अहिले हाम्रो विनियोजन ऐनले गर्दाखेरि हामी जुन हाम्रो रोक्का भएका कार्यक्रमहरू छन्, त्यो कार्यक्रम जुन रोकिया छ, त्यो कार्यक्रम रोकिनु कारण चाहिँ के हो त? यो कुरा पनि हाम्रो प्रोजेक्ट ब्याङ्कले गाइड गर्नु पर्थ्यो हामीलाई। तर हामीले के गर्यौँ भन्दाखेरि कार्यक्रम चाहिँ हामीले राख्यौँ, प्रोजेक्ट ब्याङ्कमा उठिन भइसके पछाडि विनियोजनले त्यो सबै कार्यक्रम रोकिन गयो कि। त्यो भएर प्रोजेक्ट ब्याङ्कको किन आवश्यकता पर्यो भन्ने कुरा पनि सर एकदमै जरुरी छ हाम्रो अहिलेको सन्दर्भमा। र त्यस्तै गरी अघि हामीले सरले पनि भन्नुभयो, अहिलेको बजेट र क्रमागत बजेट र साल बसाली हुने कार्यक्रमहरू, जस्तै मास्टर प्लान, प्रोक्युरमेन्ट प्लान हामीले बनायौँ, मास्टर प्रोक्युरमेन्ट प्लान बनाउनु पर्ने कारण के र वार्षिक प्रोक्युरमेन्ट प्लान बनाउनु पर्ने कारण के भन्ने कुराहरूमा पनि हामीले थोरै प्रष्ट हुनुपर्ने आवश्यकता देखिन्छ। र मैले यति भन्दै अब यो अरू कुराहरू पनि बिस्तारै भन्दै जानेछु। र अब यसमा चाहिँ अब हाम्रो सुरेन्द्र घिमिरे सरलाई पनि मैले यहाँ देखिरहेको छु, उहाँ पनि अब ऊर्जा मन्त्रालय अन्तर्गतको सहसचिव, मैले उहाँलाई पनि नमस्कार गरेँ इन्डिभिजुअल र उहाँको पनि थप केही कुरा हो भने हामी सुन्ने मौका पाउँछौँ भन्ने मैले आशा गरेको छु। मैले यति भन्दै तत्कालको लागि चाहिँ यति कुरा राखेँ। हस् हस् हस्।
धन्यवाद प्रभाकर लाल कर्ण सरलाई। सरले बजेट र खरिदको अन्तर सम्बन्ध, परिपूरकका विषयहरू, एमटिएफको आवश्यकता र औचित्यताको विषय, प्रोजेक्ट ब्याङ्कको आवश्यकताको विषय लगायतका विषयहरूमा आफ्नो धारणा राखिदिनु भयो। यहाँ म म्यासेज सर म्याडमहरूले म्यासेज लेखिसक्नु भएको छैन। सुरेन्द्र घिमिरे सर यहाँ हुनुहुन्छ भने सरलाई पनि थप केही कुराहरू राख्नको लागि म अनुरोध गर्ने सर। सुरेन्द्र घिमिरे सर।
सरहरू सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु। सर्वप्रथम त सुभाष सरले जुन यो इनिसिएसन गर्नुभएको छ, 100 भन्दा बढी चाहिँ लामो यो सेसन चलाउनु भएको छ, उहाँलाई चाहिँ हार्दिक धन्यवाद पनि दिन चाहन्छु सर। सरको चाहिँ मैले सधैँ यो मेहनत चाहिँ देखिरहेको हुन्थेँ अनि यो जोडिने अवसर चाहिँ पाएको थिइनँ सर, आज जोडिने अवसर पाइयो, सरलाई धन्यवाद दिन चाहन्छु। र प्रभाकर सरले पनि राम्रो कमेन्ट गर्नुभएको छ। खास मैले आज एज अ लिसनर मात्रै जोइन गरेको हो। हामीले चाहिँ अलिकति यो धेरै यो स्रोत सुनिश्चितताको विषय चाहिँ अलिकति पेचिलो बन्दै गएको अवस्थामा चाहिँ यो विषय एकदमै प्रभावकारी भयो आजको प्रस्तुति जस्तो लाग्छ। अलिकति सुभाष सरले चाहिँ अब धेरै समय अर्थ मन्त्रालय अन्तर्गत काम गर्नुभएको र पिपिएममा पनि काम गर्नुभएको हुनाले यो स्रोत सुनिश्चितताको विषयलाई चाहिँ अलिकति जोडेर चाहिँ भनिदिनु भयो भने यहाँ सहभागी साथीहरूले पनि आफ्नो अपेक्षाको कुराहरू सुन्न सक्नुहुन्थ्यो जस्तो लाग्छ। पछिल्लो समय यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि स्रोत सुनिश्चितता भएको नभएको ठेक्का प्रक्रिया गर्नुभन्दा पहिला भनेर उसले चाहिँ आफ्नो यो संशोधित ऐनमा पनि त्यो राखेको अवस्था छ। अनि धेरै जसो चाहिँ नेपालका अहिले ठेक्का प्रक्रियामा गएका र तोड्दै गरेका ठेक्काहरू पनि स्रोत सुनिश्चितता नभएका, स्रोत सुनिश्चितता भए पनि त्यो बमोजिम बजेट विनियोजन नभएका त्यस्तो समस्याहरू भएको अवस्थामा यो टपिक चाहिँ एकदमै सान्दर्भिक लागेको छ। सरले अलिकति जोडेर भनिदिनु हुन अनुरोध गर्छु।
धन्यवाद सुरेन्द्र घिमिरे सरलाई। सरले उठाउनु भएको विषयलाई सुभाष सरले टिपोट गर्नुभएको छ र पछि सम्बोधन गर्नुहुनेछ। यहाँ सुरेश पाण्डे सरले ह्यान्ड रेज गर्नुभएको छ। सरलाई आफ्नो जिज्ञासा राखिदिनको लागि अनुरोध गरेँ सर। सुरेश पाण्डे सर।
उपस्थित सम्पूर्णमा नमस्कार। यो एकातर्फ यो निजी क्षेत्रको मूल्य मान्यता अनुसार खरिद मार्गदर्शन बजेटमा अन्तर्निहित गर्ने हो भने लोक कल्याणकारी राज्यको अवधारणा ओझेलमा पर्ने, अर्कोतर्फ लोक कल्याणकारी राज्यको अवधारणा अनुसार खरिद मार्गदर्शन अगाडि बनाउँदा निजी क्षेत्र ओझेलमा पर्ने देखिन्छ। यी दुई बीच सन्तुलन कायम गरी खरिदमा समावेशिता र समता कसरी कायम गर्न सकिएला? Thank you.
धन्यवाद सुरेश सर। यहाँको यो अघि सुरेन्द्र घिमिरे सर र सुरेश पाण्डे सरले उठाएको विषयमा आफ्नो धारणा राखिदिनुको लागि सुभाष सरलाई अनुरोध गरेँ सर।
हस्, धन्यवाद सर। अब वास्तवमा आजकोमा चाहिँ पहिला विचारहरू अलिकति सुनेर अगाडि छलफल गर्ने भनेर नै मैले एउटा कानुनी आधारलाई मात्रै लिङ्क किन गरेको थिएँ भने त्यति भइसकेपछि पछिल्लो चरणमा होइन यो त दुईटा सेपरेट कुरा हो नि भनेर चाहिँ धेरैले भन्नुहुन्न भन्ने हिसाबले त्यति कुराहरू राखेँ। अब धेरैजना सरहरू यहाँ एकदम अग्रज सरहरू धेरैजना हुनुहुन्छ, हजुरहरू धेरैजना लिसनरकै रूपमा पनि बस्नुभएको छ। त्यसैले अग्रज सरहरूको अगाडि मैले केही यो प्रश्नको रूपमा पनि र अनि त्यसपछि थप विषयवस्तुहरू पनि राख्ने जमर्को गर्छु। सरले, हाम्रो प्रभाकर सरले अघि नै एकदम क्लियरली यो प्रोजेक्ट ब्याङ्कको एमटिएफको कुराहरू गर्नुभएको छ। हामीले अब यहाँनिर बजेटको र यो खरिदको सम्बन्धको बारेमा चारवटा कुराहरू चाहिँ जहिले पनि जोडेर बुझ्नुपर्ने हुन्छ। एउटा स्रोतको सुनिश्चितता, स्रोतको सुनिश्चितता भनेपछि त्यो स्रोत सुनिश्चितताको तीनवटा पाटोहरू हुन्छन् त्यो भित्र। पहिलो स्रोतको सुनिश्चितता भनेको बजेटमा अङ्क नै देखिनु र विनियोजन गर्नु, एउटा स्रोत सुनिश्चितता। अर्को चाहिँ स्रोतको लागि हामीले पछिल्लो चरणमा यो एमटिएफ लगायतमा हामी जुन कमिटेड गरेर राख्छौँ अनि विभिन्न एग्रिमेन्टहरूमा चाहिँ त्यसलाई डकुमेन्टेड गरेर राख्छौँ। जस्तो अहिले हामी धेरैजना यहाँ इन्जिनियरिङ लगायत प्लानिङ लगायतको सर म्यामहरू हुनुहुन्छ, यसमा चाहिँ हामीले प्रोजेक्ट प्लानिङ गरेका हुन्छौँ। त्यो प्रोजेक्ट प्लानिङलाई एग्री गरेर राखिन्छ। त्यो भनेको एक किसिमको चाहिँ कमिटमेन्ट बजेट हो, बजेटको कमिटमेन्ट हो, त्यस्तो हुन्छ। तेस्रो चाहिँ स्रोत सहमति दिने भनेर भन्ने हुन्छ। स्रोत सहमति भनेर अब सहमति दिएको भनेर, अनि त्यसको आधारमा अहिले अब बजेटमा आउँदैछ, एमटिएफमा कमिटेड बजेटिङको त्यो रेकर्डमा पनि आउँदैछ, तर त्यो आउने क्रमभन्दा अगाडि नै प्री एडभान्समा चाहिँ हामीले सहमति दियौँ भनेर भन्ने हुन्छ। अनि अर्को एउटा विषय चाहिँ के हुन्छ भने हामीले काम गर्दै जाँदाखेरि बजेट पुगेको नपुगेको भनेर त्यो रकमान्तर अथवा कहिलेकाहीँ स्रोतान्तरको विषय पनि हुन्छ। अहिले हामीले चाहिँ रकमान्तर भनेर मात्रै बुझौँ, त्यति गरेर यसरी यो चार किसिमको हिसाबले स्रोतलाई व्यवस्थापन गरिन्छ। यो खरिदको व्यवस्थापनमा अथवा सार्वजनिक खरिद व्यवस्थापनमा एकदम अभिन्न अङ्ग हो, तर यो अभिन्न अङ्ग चाहिँ बजेट प्रक्रिया हो। यसरी भन्दाखेरि गल्ती पक्कै पनि हुँदैन होला। पछि यहाँ अग्रज जस्तो कुनै कारणले यदि कमेन्ट गर्न मन लाग्यो भने मात्रै लिसनरहरूमध्ये धेरैजना हुनुहुन्छ, राष्ट्रिय योजनामा पूर्व काम गरेको सर म्यामहरूदेखि लिएर धेरैजना हुनुहुन्छ, त्यसलाई हजुरहरूले कमेन्ट गरिदिन हुनका लागि पनि म अनुरोध गर्छु। त्यसैले यो विषयमा हामीसँग हजुरहरूले पहिलाको कुनै एउटा भिडियो हेर्नुभयो भने रकमान्तर मात्रै कसरी गर्ने, के गरी गर्ने भन्ने विषय छ, एउटा बहुवर्षीय योजनाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषय छ, एउटा स्रोत सहमति अथवा स्रोत सुनिश्चितता के कसरी गर्ने, कस्तो हिसाबले स्रोत सुनिश्चितता हुन्छ भन्ने यसरी सेपरेट सेपरेट हामीले भिडियोमा पनि विस्तृत रूपमा छलफल गरेका छौँ। त्यसलाई आधार लिएर हेर्दा हामीले अब यसलाई जोड्नुपर्ने चाहिँ यहाँ मूलभूत रूपमा दुईवटा कुराहरूलाई जोड्नै पर्ने भयो, एउटा एमटिएफ, एउटा प्रोजेक्ट ब्याङ्क। अब हामीले एमटिएफ र प्रोजेक्ट ब्याङ्क चाहिँ हामी अब खरिद अभ्यासकर्ताहरू अथवा कार्यान्वयनकर्ताहरू, खरिद अभ्यासकर्ता मात्रै नभनौँ, बजेटको कार्यान्वयनकर्ताहरूका लागि यो एउटा गाइडिङ डकुमेन्ट्स र बेस डकुमेन्टको रूपमा रहने हो, रहनुपर्छ। तर हामीले बजेट आइसकेपछि एमटिएफ बनाउने कारणले गर्दाखेरि, बनाउने व्यवहारका कारणले गर्दाखेरि यो ठ्याक्कै उल्टो भएर योगदान दिन सकेको छैन। अनि अर्को चाहिँ प्रोजेक्ट ब्याङ्क पनि अब जस्तो अहिलेकै बजेट विनियोजन विधेयक हेर्ने हो भनेदेखि प्रोजेक्ट ब्याङ्कमा समावेश गरेर कार्यान्वयन गर्नुपर्छ भनेपछि यो यस्तो कुराहरूले दुईवटा अर्थ दियो, एउटा निर्णयका लागि आधार हो कि अभिलेखका लागि आधार हो भन्ने कुरा अर्थ दियो। अभिलेखका लागि आधार भन्दा पनि आज हामीले छलफल गर्न खोजेको चाहिँ निर्णयका लागि चाहिँ आधार हो। त्यसैले एमटिए र प्रोजेक्ट ब्याङ्कमा चाहिँ समावेश हुँदाखेरि त्यसका केही पूर्व शर्तहरू छन्। त्यो पूर्व शर्तहरूमध्ये मैले यहाँ दुईवटा पूर्व शर्तहरूलाई निवेदन गरेँ। त्यो दुईवटा पूर्व शर्त के भने यसको डिपिआर निर्णय भएको हुनुपर्छ, स्वीकृत भएको हुनुपर्छ, अनि त्यसपछि इआइए चाहिँ अथवा आइई के चाहिन्छ त्यो पास भएको हुनुपर्छ। यो दुईवटा विषय एकदम पूर्व शर्त मध्येको पनि त्यो धेरैवटा कुराहरू चाहिने मध्ये मैले यो दुईटालाई एकदम क्रिटिकल हाइलाइट गरेँ। यो दुईवटा कुरा भएपछि मात्रै स्रोत सहमति अनि आयोजनाहरू चाहिँ अगाडि बढ्ने, बजेट कार्यक्रममा प्रस्तुत हुने हुन्छ। अब अर्थात् यसको मतलब खरिदका लागि आवश्यक पर्ने स्रोतजन्य अथवा बजेटजन्य विषयवस्तुका चार चरित्रहरू, मैले अघि चार चरित्रहरू भनेको थिएँ, हामीले अब स्रोतको सहमतिसँग सम्बन्धित त्यस्ता चरित्रहरू सबैलाई चाहिँ यो एमटिएफ र प्रोजेक्ट ब्याङ्कको माध्यमबाट जोड्छौँ भनेर त्यो फ्लेभरिङको आधारमा हाम्रो आर्थिक कार्यविधि कानुन बनेको छ। आर्थिक कार्यविधि कानुनले प्रक्रिया निर्धारण गरेको चाहिँ यसरी प्रक्रिया निर्धारण गरेको छ। हो, यो सन्दर्भबाट हेर्दाखेरि अब आज यहाँ हजुरहरू जतिजना सहभागी छौँ, हामीले एकैचोटि खरिदको काम सुरु गर्दाखेरि बजेट भयो, बजेटको रकम भयो, त्यतिले मात्रै खरिदको काम अगाडि बढ्दैन।
त्यो बजेटको लागि बजेटभित्र हामीले हेर्नुपर्ने के रहेछ भने बजेट निर्णय गर्दाखेरि पनि निर्णय गर्नुभन्दा अगाडि हामीले अब अघि त्यहाँ दुई तिनवटा ठाउँमा देखाए जस्तै गरी कमसेकम धेरै हेर्न सकिएन भने पनि केही मिनिमम 4-5 वटा कुराहरू हेर्न सकिन्छ। त्यस्तो 4-5 वटा विषयवस्तुहरूलाई मात्रै हामीले आधार मानेर बजेटको निर्णय गर्ने र निर्णय गरिसकेपछि त्यसलाई रूपान्तरण गर्ने अवस्थामा चाहिँ यसको सपोर्टिङ दस्तावेजको रूपमा पूर्व निर्णय भएको र पछिल्लो कार्यान्वयनमा सपोर्टिङ दस्तावेजको रूपमा हामीले प्रोजेक्ट ब्याङ्क, एमटिइएफ र अनि त्यस्तै गरेर यो बजेट निर्णयको दस्तावेज, बजेट निर्णय गर्दाखेरि त्यसमा एउटा होरिजेन्टल लिङ्क हुन्छ। आयोजना प्रस्ताव गर्दाखेरि त्यसमा चाहिँ तहगत रूपमा कार्यक्रम तर्जुमा छलफल र स्वीकृतिको एउटा प्रक्रियामा विवरणहरू हुन्छन्। त्यो विवरण दस्तावेज भनेको त्यसरी बनिएको त्यो दस्तावेजहरूलाई चाहिँ खरिद प्रक्रियाको लागि पूर्व तयारीको एउटा प्रमाणको रूपमा र त्यसलाई आधारको रूपमा अगाडि लिएर जानुपर्ने हुन्छ। हो, यसरी अगाडि जाँदाखेरि राम्रो हुन्छ। सुरेन्द्र सरले अघि इन्डिकेट गरेर हजुरहरू सबैलाई एकदम इन्करेज गर्नुभएको विषय पनि यो चाहिँ बजेट प्रक्रियाहरूलाई व्यवस्थित गरेर अगाडि गइयो भनेदेखि पछिल्लो चरणमा बजेटका कारणले रहने जोखिम पनि रहँदैन र खरिद पनि बढी सबल हुन सक्ने सम्भावना हुन्छ भनेर इन्डिकेट गर्नुभएको हो। अरूको पनि यसै गरी कुराकानी अगाडि जाउँला। अब मैले सुरेश सरले राख्नुभएको प्रश्न चाहिँ एकदमै यो नागरिक प्रश्नको रूपमा राम्रो छ। अब यहाँनिर बुझ्नुपर्ने एउटा लोक कल्याणकारी राज्य र निजी क्षेत्रको बिचमा दुईटामा यो कन्ट्राडिक्ट नै हुने अवस्था खरिदको अथवा सार्वजनिक खर्चको कारणले चाहिँ हुँदैन है। सार्वजनिक खर्चले चाहिँ निजी क्षेत्रलाई प्रवर्धन पनि गर्ने, प्रवर्धन गर्दाखेरि लोक कल्याणकारी अवधारणा अनुसार नै प्रवर्धन गर्ने भनेर, लोक कल्याणकारी अवधारणा अनुसार नै गर्ने भनेर भन्ने हो। त्यसकारण यसमा यो दुईटा एउटा र अर्कोको बिचमा फरक हो भन्ने हिसाबले चाहिँ अलि नबुझेर बरु त्यो फरक हो भन्ने बुझाइ अथवा त्यस्तो व्यवहार सिर्जना गर्ने हाम्रा कानुनी र अभ्यासजन्य व्यवहारहरू भए भने चाहिँ त्यसलाई सुधार चाहिँ गर्नुपर्छ। त्यसैले अहिलेकोले के हो भने लोक कल्याणकारी राज्य प्रवर्धन गर्नका लागि कसरी better goods and services provide गर्ने भनेर भन्नका लागि त्यो better goods and services provide गर्नका लागि चाहिँ चार आधारभूत कुरा मानिन्छ। मैले यहाँ चाहिँ थोरै यो फाइनेन्सियल म्यानेजमेन्टको र पब्लिक गभर्नेन्सको चारवटा कुरा पनि भने। त्यो के भने एउटा इकोनोमी, इफिसियन्सी, प्रेडिक्टाबिलिटी र ट्रान्सपरेन्सी, यो चारवटा विषयहरू हुन्छ। त्यो चारवटा विषय चाहिँ जुनसुकै तहमा काम गर्दाखेरि पनि गर्नुपर्छ भन्ने यो लोक कल्याणकारी राज्यको सबलीकरणका लागि यो चारवटा चाहिँ एकदम फन्डामेन्टल र सबै खालको क्षेत्रमा पुग्ने, फाइनेन्सियल, नन फाइनेन्सियल सबै क्षेत्रमा पुग्ने चाहिँ यो चारवटा विषय हो। त्यसैले यसको सन्तुलनका लागि अघि नागरिक प्रश्नकै रूपमा भन्दाखेरि चाहिँ र त्यसको लागि हामीले ध्यान दिँदाखेरि चाहिँ के भने हाम्रा खरिदका कार्यविधिहरू चाहिँ केही हदमा सरल बनाउनु पर्ने आवश्यकता छन्, केही हदमा मोर जवाफदेही बनाउनु पर्ने आवश्यकता छन्। किनभने सर्भिस उपलब्ध नभएमा चाहिँ, सर्भिस अवरुद्ध भएमा चाहिँ के हुने त, र अनि प्रतिस्पर्धालाई सरल तरिकाले प्रतिस्पर्धी हुनका लागि त्यसका माध्यमहरू चाहिँ कस्तो हुने भनेर केही सरलीकरणहरू चाहिँ आवश्यक छ सुरेश सर। त्यसकारण यो दुईटाको बिचमा कन्ट्राडिक्ट चाहिँ अलि होइन, निजी क्षेत्रलाई पनि लोक कल्याणकारी हिसाबले नै निजी क्षेत्रलाई अझै सबल गराउनका लागि हामीले त्यसलाई चाहिँ ट्रेड अफकै हिसाबले अगाडि जानुपर्छ भन्ने हिसाबले चाहिँ बढी व्याख्या गर्दाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। सरले भन्नुभएको कुरामा मेरो सन्दर्भ अलिक मिलेन भनेदेखि पनि हजुरले अहिले पुरा कुरा पनि गर्न सक्नुहुन्छ है। मैले यति भने अझै हामीले बजेटका कारणले रहने केही जोखिमको विषय चाहिँ अझै अरू पनि केही कुराकानी सुनेर अनि बल्ल कुराकानी गरौँला, किनभने यसभित्र अझै धेरै अरू पनि विषयवस्तुहरू निहित भएकोले अहिले मैले यति गरेँ। प्रभाकर सर केही थप्नुहुन्छ? मैले केही कमी कमजोरी भने कि?
होइन सर, एकदम ठिक भन्नुभयो सर। हाम्रो जति पनि प्रस्तावना हेऱ्यो भने हाम्रो यो आर्थिक ऐन कानुनको प्रस्तावनामै के छ भन्दाखेरि यो लोकल अघि सरले भने जस्तो लोक कल्याणकारी राज्यकै अवधारणामा जाने भने हो। तर हामीसँग के छ भन्दाखेरि हामीले सबै कुरा सार्वजनिक खरिद ऐनभित्रै खोजिरहेछौँ कि भन्नाले हामीले त्यसलाई चेन्ज, परिवर्तन वा समय सान्दर्भिक बनाउनु भन्दा पनि जुन भएको छ त्यही भित्र हामी खोजिरहेछौँ। जस्तै अघि सुरेन्द्र सरले जुन भन्नुभयो नि, अब अख्तियारकै उसमा चाहिँ अस्ति पनि सम्भाव्यता अध्ययन नभएको कारणले गर्दाखेरि कता के के भयो भन्ने कुरा हामीले सुन्यौँ। त्यस्तै गरी एउटा बजेटको कुरा गर्दाखेरि, स्रोत सुनिश्चितता गर्दाखेरि पहिला जुन 25%सम्म विनियोजन भएकोमा सचिवको अधिकारमा 4 गुणा चाहिँ मन्त्रालयबाट नै बहुवर्षीकृत गर्ने जुन थियो नि, त्यस्तो कुराहरूलाई अर्थले नचिन्ने, अर्थात् हामीले के गरेका छौँ भन्दाखेरि हामीसँग भएका खरिदका कार्यविधिहरू जुन छ नि, सार्वजनिक खरिद ऐन, त्यसबाट नै हामी सबै सोल्युसन खोजिरहेछौँ। हामीले के गर्नु पर्थ्यो भन्दाखेरि त्यसलाई सरले भने अझै सरलीकरण कि सर, सहज गर्नुपर्ने। तर हामी के भन्दाखेरि त्यसलाई अझै कस्तै कस्तै गएको जस्तो मलाई चाहिँ फिल भएको छ। त्यही भएर यसलाई चाहिँ अझै अझै चाहिँ परिमार्जन गरेर अझै यसको कोर एरियाहरू चाहिँ अझै डिफ्रेन्ट गर्ने कि, जस्तै परराष्ट्रले कोही विदेशमा घर बनाउनु पर्दा वा कहीँ भाडामा लिनु पर्दा हामीले नेपालको कानुन अनुसार यहाँको कानुन अनुसार विदेशमा चाहिँ घर भाडा लिनुपर्ने वा घर निर्माण गर्नुपर्ने हुन्छ। जो कि परराष्ट्र मन्त्रालयको काम चाहिँ नेपाल मात्रै होइन नि सर, परराष्ट्र मन्त्रालयले त अमेरिका पनि घर भाडा लिनुपर्ने होला, इन्डिया पनि लिनुपर्ने होला, वा अमेरिकामा घर बनाउनु पर्ने होला। त्यति बेला चाहिँ त्यो देशको कानुन पनि त्यहाँ लागू गर्नुपर्ने होला नि त। त्यही भएर हामीले यसको क्षेत्र दायरा चाहिँ फराकिलो बनाउनु पर्ने। तर हामी के गरिरहेको छौँ भन्दाखेरि अहिले यसलाई अझै चाहिँ हाम्रो बुझाइ अब कसरी हामी म यसलाई भनौँ, यसलाई अझै चाहिँ हामी खुम्चाइरहेको छौँ कि यसलाई अझै चाहिँ फराकिलो बनाउनु पर्ने ठाउँमा यसलाई चाहिँ अझै हामी उ गरिरहेको छौँ कि, जस्तै सङ्घीय सचिवालयले तत्कालको तत्काल चाहिँ बालुवाटारमा भनौँ वा राष्ट्रपति कार्यालयमा सामान चाहिँ पुर्याउनु पर्ने होला। त्यो तत्काल गर्नुपर्ने कामको लागि चाहिँ खरिद कार्यविधि वा यसले चाहिँ कहाँ छुन्छ त सर? वा हाम्रो बजेट जुन प्रणाली छ त्यो जस्तै एकमुष्ट हामीले बजेट निकासा गरिसके पछाडि हामी त्यो तत्काल टेन्डर गर्ने हामीले जुन 30 दिनको अवधि 15 दिन हामीले तोकिदिएका छौँ त्यसलाई हामी रिल्याक्स चाहिँ कसरी गऱ्यौँ त सर? त्यही भएर यसलाई अझै चाहिँ यसको दायरालाई यसको कन्सेप्टहरूलाई अझै फराकिलो बनाउने हो कि जस्तो लाग्छ कि मलाई। त्यति भयो भने हाम्रो सुरेश सरले भने जस्तै कामहरू चाहिँ समानता र समावेशिताको कुरा गर्नुभयो, यो कुराहरू चाहिँ एड्रेस गर्नु हुन सक्ला होइन सर। तर हामी चाहिँ यसैलाई यही भित्र चाहिँ उ गर्न खोज्यौँ भने अलिकति सरले डिस्क्राइब चाहिँ गरिहाल्नुभयो, तर अलिकति चाहिँ यो अलि समस्याग्रस्त नै हो कि जस्तो चाहिँ मलाई लाग्छ है सर। अब यसमा चाहिँ अब यो छलफलकै विषय हो, त्यही भएर मलाई लागेको कुरा राखेँ है सर मैले। हस् हस् है, मैले चाहिँ राखेँ सर।
अब यसैमा कृष्ण सर म एउटा कुरा थपौँ, त्यसो गर्दाखेरि हजुरहरूलाई कसैलाई केही थप विचार राख्न पनि सजिलो हुन्छ। अब हामीले चाहिँ माथिको अघि भनेको जस्तै गरी अब जोखिमताको कुरामा पनि प्रवेश गर्नुपर्ने हुन्छ, तर जोखिमताको विषयमा प्रवेश गर्नुभन्दा अगाडि हामीले जोखिमताको विषयलाई अलिकति सुरु सुरुमा एभोइड गरिराखेका छौँ नि त, त्यस एभोइड गरेको आजको छलफलमा हामीले यति गरिसकेपछि खरिद व्यवस्थापनका लागि बजेटको सम्बन्धको चारवटा तह हुन्छ। मैले अब अघि हाम्रो सुरेन्द्र सरले पनि उठान गर्नुभएको विषय पनि त्यहाँनिर हुन्छ। सबैभन्दा पहिला हामीले त्यो खरिदलाई नै पछिल्लो चरणमा खरिद हुन्छ नै भनेर भन्नुपर्छ। बजेट आउनु भनेको खरिद हुनु हो, खरिद हुन्छ भन्नु हो। त्यसैले यसका लागि न्यूनतम रूपमा बेस डकुमेन्ट पहिलो हुन्छ, दोस्रोमा टिम इन्भल्भमेन्ट र अनि त्यसपछि स्टेप प्रोसेसिङ, स्टेप अनुसारको प्रोसेसिङ हुन्छ। यत्तिकै चाहिँ एकदम फ्ल्याटली भयो भनेदेखि त्यसले चाहिँ अब यसलाई खरिदलाई प्रश्न पनि गर्छ पछिल्लोमा। तेस्रोमा हुन्छ स्क्रिनिङ र डिसिजन, स्क्रिनिङ एन्ड डिसिजन। त्यसपछि चौथोमा रहन्छ अनि कार्यान्वयन। कार्यान्वयन भनेको हाम्रो खरिद प्रक्रिया व्यवस्थापन भयो। यसरी हामी 1 2 3 4 जान्छौँ। 1 2 3 भनेको बजेट प्रक्रिया भयो, 4 भनेको चाहिँ इम्प्लिमेन्टेसन भनेको चाहिँ अब खरिद प्रक्रिया भयो। त्यसैले हामीले यो 1 2 3 4 अथवा यो स्टेपहरूलाई क्रमशः हामीले आबद्ध गराउँदै जाने अवस्थाले चाहिँ हामीले यो बजेटको खरिद व्यवस्थापनसँगको सम्बन्ध प्रत्यक्ष रूपमा देख्छौँ। अब आजको यो छलफलबाट हजुरहरू सबैसँग पहिलो अनुरोध चाहिँ के भने हामी यो बजेट बनाउने प्रक्रिया, खरिद गर्ने प्रक्रिया, त्यस्तै गरी भोलि त्यसको लाभ वितरण गर्ने प्रक्रिया पनि हुन्छ। हो त्यो यो सबै प्रक्रिया चाहिँ भलै त्यसको इम्प्लिमेन्टेसन भेन्युजहरू फरक फरक हुन्छन्, स्टेक होल्डर इम्प्लिमेन्टेसन गर्ने स्टेक होल्डरहरू चाहिँ त्यो त्यसै अनुसार परिवर्तन अथवा चेन्ज हुँदै जान्छ। तर यो एकपछि अर्को, अर्कोपछि अर्को, एउटाले आधार सिर्जना गर्ने, अर्कोले काम गर्ने, अर्कोले आधार सिर्जना गर्ने अनि अर्कोले काम गर्ने, यसरी एकपछि अर्को अर्को गरेर कन्टिन्युस प्रोसेसको रूपमा रहन्छ भन्ने यो पहिलो भनाइलाई यहाँ राख्छु। र अब यसपछि चाहिँ अब हामी क्रमशः जोखिमसँग सम्बन्धित विषयको छलफलमा जाउँ थोरै, त्यसो गर्दाखेरि ठिक हुन्छ होला। पहिले केही प्रश्नहरू छन् भनेदेखि पहिला त्यो प्रश्नमा जाउँ। अघि नै एउटा प्रश्न आएको छ, त्यसलाई मैले होल्ड गरेर राखेको छु। त्यस्तै गरी अरू केही प्रश्न अथवा भनाइ छ भनेदेखि त्यो कुरा गरेर अगाडि जाँदा ठिक सहज होला कृष्ण सर।
पहिला सरको प्रस्तुति नै गरेर अनि टिपाउँला सर।
ल ओके, त्यसो हो भनेदेखि अब अरू सर म्यामहरूले, अग्रज सर म्यामहरूले पनि यसमा केही थप राखिदिनु होला। अब बजेट प्रक्रियाको खरिदसँग सम्बन्धित भएर बजेट प्रक्रियामा आबद्ध हुनेहरूको जोखिमको कुरा अघि प्रश्नको रूपमा पनि गर्नुभएको थियो। के प्रश्न गर्नुभएको थियो सर? त्यो लास्टको प्रश्न एकचोटि भनिदिनुहोस् न। कि
चाहिँ बजेट नै बनाएको कारण पनि खरिद प्रक्रियामा जोखिममा पर्ने हुन्छ र भनेर एकजना सरले बनाउँदा भनेको छ, बजेट बनाउँदैमा जोखिम भनेर।
ए त्यसलाई अब बजेट बनाउँदैमा मैले अघि माथि एउटा प्रस्तुतिकरणमा केही समराइज गर्दाखेरि भनेको थिएँ, बजेटको प्रक्रियागत रूपमा बजेट बनाइयो भनेदेखि त्यो प्रक्रियागत रूपमा बजेट बनाइसकेपछि चाहिँ जोखिम होइन, त्यो जवाफदेहिता। अब बजेट बनाउँदाखेरि कति जवाफदेही बन्यो भन्ने जवाफदेहिताको प्रश्न हुन्छ, प्रक्रियागत जोखिमको रूपमा चाहिँ त्यो कुरा आउँदैन। तर बजेट बनाउँदाखेरि प्रक्रिया नै चाहिँ एभोइड गरियो भनेदेखि त्यतिखेर चाहिँ जोखिमता बढ्छ। त्यसैले बजेटमा आबद्ध हुने सरम्यामहरूले पछिल्लो चरणको जोखिमतामा नहुनका लागि चाहिँ जवाफदेहिताको मात्रै कसित जहिले पनि प्रश्न हुन्छ। तर अब त्यो चाहिँ कहिलेकाहीँ अब नैतिकताको प्रश्न पनि हुन्छ, यस्तो यस्तो कुराहरू हुन्छ। अनि प्रक्रिया चाहिँ पुरा नगरिकन बजेट तर्जुमा अथवा निर्णय गरिएको छ भनेदेखि त्यतिखेर चाहिँ केही जोखिमताका विषयवस्तुहरूले तान्न सक्छ। मैले त्यहाँनिर एउटा कुरा राखेँ अनि त्यो प्रश्न त्यस्तो थियो। अब यहाँ चाहिँ अहिले अब समसामयिक रूपमा धेरै प्रश्नहरू रहेको कुरालाई हेर्दाखेरि चाहिँ धेरै जस्तोमा पूर्व तयारी आधार नभइकन अनुमानको भरमा स्रोतहरू राख्ने र अनि त्यसपछि अनुमानको भरमा मात्रै, अनि त्यसको पछिल्लो चरणमा चाहिँ त्यो अनुमानको आधार पछिल्लो चरणमा पनि पुष्टि नहुने कारणले जोखिम बढी भएको छ। जोखिम बढी भएको जस्तो देखिने सन्दर्भ चाहिँ त्यस्तो छ। त्यसकारण यसका लागि सम्भाव्यता अध्ययन अनि त्यसपछि यो विस्तृत आयोजना प्रतिवेदनहरू तयार गर्दै जाने विषय, त्यसपछि अनि स्रोत थप गर्दाखेरि, स्रोत थप भनेको स्रोत थप गर्दाखेरि चाहिँ स्रोत सहमति लिँदा वा स्रोत सहमति लिँदा वा रकमान्तर गर्दाखेरि हो, यो दुईटा विषयमा चाहिँ स्रोत थप हुन्छ। त्यो स्रोत थप गर्दाखेरि चाहिँ थप स्रोत थप गर्नुपर्ने कारण स्पष्ट गराएर चाहिँ बजेटको निर्णय गरियो भने जोखिम हुँदैन। त्यो दुईटाको बिचमा लिङ्क भएन भनेदेखि चाहिँ त्यतिखेर चाहिँ डाइरेक्ट रिस्क एसोसिएट हुन पनि सक्छ। यसरी जोखिम चाहिँ यसरी हामीले आकलन गर्नुपर्छ। त्योभन्दा बाहेक अन्य प्रक्रियागत रूपमा काम गरिएको छ भनेदेखि जवाफदेहिताको प्रश्न बाहेक अरू विषयले चाहिँ जोड्दैन भन्ने माथिको त्यो ऐनहरूको एसेसमेन्टले पनि र हाम्रो कार्यविधिको एसेसमेन्टले पनि त्यो कुरा देखिन्छ। मैले यति लिमिट गरेर जोखिमको कुरालाई चाहिँ संक्षिप्तमा यति कुरा राखेँ सर।
धन्यवाद सर। अहिले पछिल्लो समयमा के देखिन्छ भने सरले भने चाहिँ खरिद गर्दाखेरि रिटर्न के हुन्छ भन्दा पनि जोखिम फर्स्टमा हेर्ने प्रवृत्तिले गर्दाखेरि तिनै तहमा सङ्घ प्रदेश स्थानीय तहमा चाहिँ बजेट तर्जुमाको कार्यान्वयनमा चाहिँ समस्या देखिरहेको मैले पाएँ। 1% रिस्कले पनि 99% रिटर्नलाई जितेको देखिन्छ रिस्कको कुराहरू गर्दा। समग्रमा आजको कार्यक्रमको समीक्षाको गरिदिनुको लागि प्रभाकर लाल कर्ण सरलाई थप अनुरोध गर्न चाहन्छु सर।
हस्, धन्यवाद सर। आजको कार्यक्रमको कुरा गर्ने हो भने हामीले कसरी हेरौँ भन्दाखेरि हाम्रो यो बजेट र खरिद भन्ने कुरा एक अर्कासँग अन्तर सम्बन्धित र एक अर्कासँग परिपूरकको रूपमा बजेट पछि खरिद भनौँ र खरिद गर्दाखेरि बजेटको आवश्यकता, बजेट बनाउने प्रक्रियाको कुरा पनि थोरै हामीले यहाँ चर्चा गऱ्यौँ। एमटिएफ, प्रोजेक्ट ब्याङ्क किन आवश्यक पर्छ भन्ने कुरा। त्यस्तै गरी हाम्रो भर्खर यसमा हुने जोखिमहरू, जस्तै बजेट बनाउँदा हुन सक्ने जोखिम र खरिद गर्दाखेरि हुन सक्ने जोखिमको बारेमा थोरै सुभाष सरले कुरा राख्नुभयो। यस्तै गरी अब अघि एकजना सरले सोध्नु भएको थियो लोक कल्याणकारी कुरा पनि हामीले त्यहाँ अलिकति गऱ्यौँ र यसलाई समष्टिगत रूपमा भन्ने हो भने हाम्रो पहिलो शर्त नै बजेट, त्यसपछि खरिद भन्ने हुन्छ र बजेट बनाउँदाखेरि अपनाउनु पर्ने प्रक्रियाहरू, प्रक्रिया अपनाउँदा के हुने र प्रक्रिया अपनाउँदा के नहुने भन्ने कुराहरू चाहिँ थोरै सुभाष सरले राख्नुभयो। त्यसपछि बजेट भइसके पछाडिको खरिदको प्रक्रियाहरू कुरा उठ्यो, खरिदको चरणहरूको कुरा सरले सुरुमा राख्नु भएको थियो। त्यस्तै गरी अहिलेको परिवर्तित सन्दर्भमा वा अहिले भनौँ अहिलेको सन्दर्भमा चाहिँ विभिन्न निगरानी एजेन्सीहरू भनौँ जसले चाहिँ वाच गरेर हुन्छ, त्यसको चाहिँ तिनीहरूका कार्यविधि वा तिनीहरूका मापदण्डमा चाहिँ बजेट र खरिदलाई कसरी हेरिरहनु भएको छ भन्ने कुरा पनि थोरै हामीले यहाँ चर्चा गऱ्यौँ। र आजको प्रस्तुतिको लागि एकदम उत्कृष्ट प्रस्तुतिको लागि सुभाष सरलाई पनि धन्यवाद दिँदै अब यो बजेट र खरिदलाई छुट्याएर हेर्नुभन्दा एकै मुष्ट हेर्नुपर्ने हुन्छ र र यसमा हामीले दुई तिनवटा सरले पनि राख्नुभयो, स्रोत सुनिश्चितता कुराहरू, त्यस्तै बहुवर्षीय कुराहरू होइन, त्यस्तै गरी हामीले प्रोक्योरमेन्ट प्लानका कुराहरू, यी हुनुपर्ने कुराहरू, प्रक्रियागत रूपमा हुनुपर्ने कुराहरू चाहिँ छोड्नु भएन होइन। हामीले छोड्यो भने त्यसको चाहिँ इम्प्याक्ट चाहिँ कहाँ पर्छ भन्ने कुराहरू पनि थोरै चर्चा हामीले गऱ्यौँ यहाँ। यति भन्दै म मेरो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस् सर, धन्यवाद।
हस्, धन्यवाद प्रभाकर लाल कर्ण सरलाई धेरै धेरै धन्यवाद।
सर, एउटा क्वेसन राखौँ सर।
हुन्छ, सुरु
सर, यो जुन यो खरिद गर्न साथ केही न केही यो घोटाला गर्यो, अब केही न केही गर्यो भन्ने यो जुन अहिले पछिल्लो समय चाहिँ यो चाहिँ आम बुझाइमा चाहिँ यो विकसित भइरहेको सन्दर्भमा यो सही तरिकाले गरिने खरिदको प्रत्याभूति दिलाउन चाहिँ अब कसरी अघि बढ्नु पर्ला, अथवा त्यो राम्रो मनसायले गरिने खरिद पनि त्यो गलतको चाहिँ त्यो भार चाहिँ बोकेर हिँड्नुपर्ने, त्यसले गर्दाखेरि पनि हाम्रो खरिद काम कारबाही अलि प्रभावकारी नभएको हो कि? हस्।
धन्यवाद सुरेश पाण्डे सरलाई। सुरेश पाण्डे सरले राख्नुभएको जिज्ञासा सहित थप कुराहरू राख्दै दिनुको लागि म सुभाष सरलाई अनुरोध गर्छु। सर
सुरेश सरले एकदम सही भन्नुभयो। यो त अहिले त काम गर्ने मान्छेलाई चाहिँ आक्षेपै आक्षेप हुने अनि काम गर्न पाएको छैन पहिले नै प्रश्न गर्ने, यसो गर्दाखेरि त हामी चाहिँ क्रमशः स्टेट फेलियरतिर जाने वातावरण पो बनिरहेछ। यसमा एकदम सही विषय के हो भने यसमा तीन खालका कमजोरीहरू छन्। पहिलो कमजोरी, हाम्रो प्रक्रियागत रूपमा काम गर्नका लागि हाम्रो तयारी चाहिँ सबै तहमा समयमा नै तत्परता छैन। हामी एकैचोटि रिजल्ट खोज्छौँ, एकैचोटि रिजल्ट चाहिँ खोज्छौँ, तर त्यसका लागि प्रक्रियागत तत्परता र प्रक्रियागत तयारी चाहिँ नगर्ने र समय भेड्क्याउने अभ्यास जताततै छ, जसले गर्दा समग्रतामा प्रश्न खडा गर्यो। एउटा। दोस्रो के भयो भने यो खरिद भनेको चाहिँ अर्काले खान्छ, गरिहाल्छ, बिगारिहाल्छ, त्यसले त खाइहाल्यो भन्ने अर्कोपट्टि हेर्ने एक किसिमको गलत मनोभाव, अथवा गलत मनोभाव पनि नभनौँ, त्यस्तो किसिमको चाहिँ अविश्वासको वातावरण बन्यो, समग्रमै अविश्वासको वातावरण बन्यो। सही कुरा गर्नेलाई प्रति पनि अविश्वास, गलत गर्ने त गलत भइहाल्यो, त्यस्तो किसिमको वातावरण चाहिँ एकदमै धेरै बन्यो। अनि तेस्रो समस्या चाहिँ के बन्यो भने यसमा आफ्नो हित हुँदैन भने अर्कोलाई दुःख दिएर भए पनि, अरूलाई दुःख दिएर सबैलाई दुःख दिलाएर पनि आफ्नो स्वार्थ पुरा गर्ने चाहिँ समूहहरू सबभन्दा हाबी भयो। अब एउटा अलिकति भाषा सामयिक रूपमा नै भए पनि शब्दभन्दा केही फरक पर्दैन। हामीले दलाल तन्त्र अथवा बिचौलिया तन्त्र भनेर भन्छौँ। काम नगरिकन बस्नेहरूले, आफ्नो स्वार्थ अनुसार काम गर्नेहरूले त्यसलाई गिजोलेको कारणले पनि यो भयो। यो तिनवटा चाहिँ एकदमै देख्दाखेरि सबैले महसुस गरे पनि नगरे यो चाहिँ एकदमै क्रिटिकल भयो। त्यसैले अनि असल मनसायले काम गर्नेहरूलाई पनि अलि काम गर्नलाई डिमोटिभेटेड भयो। अब यसका लागि दुईवटा उपाय हामीले प्रतिबद्ध भएर लाग्यौँ भनेदेखि केही समयमा सुधार गर्न सक्छौँ। केही समय त्यसका लागि चाहिँ प्रतिबद्ध भएर लाग्नुपर्छ। एउटा के भने असल मनसाय त भयो, तर असल मनसाय भनेको के हो, त्यसको संरक्षण कसरी हुन्छ भन्ने कुराको कार्यविधि जन्ने र त्यसको चाहिँ एउटा त्यसको लागि चाहिँ गुनासो सुनवाई गर्ने, असल मनसायबाट काम गर्नेहरूले प्रताडित हुनु नपर्ने खालको त्यस्तो किसिमको चाहिँ सेन्टर र त्यस्तो किसिमको कानुन आवश्यक पर्छ। अब यहाँ मैले विशेष गरी तिन चारजना यहाँ एकदम सिनियर प्रोक्योरमेन्टमा अनुभव भएको सरहरू हुनुहुन्छ, सुरेन्द्र सर, प्रभाकर सर लगायतका अरू सरहरू पनि यहाँ हुनुहुन्छ। उहाँहरू सबैको अगाडि मैले के भने भने हाम्रो प्रोक्योरमेन्टमा सबैभन्दा ठुलो समस्या मध्येको एउटा समस्या हो प्रोटेक्सन। यो प्रोभिजन चाहिँ के प्रोभिजन नहुनु भने protection of the managerial decision। Managerial decision चाहिँ असल मान्छेले गरेको म्यानेजरियल डिसिजनको प्रोटेक्सन चाहिँ कसरी हुन्छ भन्ने प्रावधान नहुनुले पनि हाम्रो डिसिजन प्रोसेस चाहिँ झन्झनै विक भएर too much ritual process oriented भयो। त्यस्तो किसिमको अवस्था देखिन्छ। त्यसैले हामीले एउटा त्यसलाई सुधार गर्ने, अनि दोस्रो सुधार चाहिँ के गर्ने भने जति सक्दो साधारण प्रक्रियाहरूलाई चाहिँ साधारण कामहरू र अनि अलिकति एडभान्स वर्कहरू भनेर यो दुईवटा प्रोक्योरमेन्टको टाइप्सहरूलाई नै दुई वा दुईभन्दा बढी किसिमबाट छुट्याएर हामीले सबैलाई एउटै गोलमटोल चाहिँ नगर्नुपर्ने भयो। ससाना कुराहरूलाई पनि उही हिसाबले हेर्ने र अनि स्ट्राटेजिक र अलिकति गहन प्राविधिक विषयवस्तुहरूलाई पनि उही हिसाबले हेर्ने, यो दुईटा कुरा सँगै हुँदाखेरि मिलेन। त्यसैले कति किसिमले चाहिँ त्यसलाई चाहिँ कामको तरिकालाई सेग्रिगेट गर्नुपर्छ। हाम्रो मेथड्सहरूमा पनि त्यो मेथड चाहिँ अलिकति अब नेपाल च्यालेन्ज मोडेल नै आवश्यक पर्ने हो कि अथवा डेभलपमेन्ट कन्ट्रिज च्यालेन्ज मोडेल आवश्यक पर्ने हो कि। एकताका हामीलाई उपभोक्ता समिति मार्फत जतिखेर उपभोक्ता समिति मार्फत काम हुने अभ्यास सुरु भएको थियो त्यो अवस्थामा भ्यालु अफ मनी र वर्क चाहिँ एकदमै राम्रो भएको थियो, पछि मात्रै अपभ्रंश भएको हो। त्यसैले हामीले यस्तो कुराहरूलाई पनि सोच्नुपर्ने हो कि भन्ने जस्तो देखिन्छ। सुरेश सर, हजुरले यो राख्नुभएको चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो। बरु मैले हजुरको आशय अनुसारको त्यति कुरा भन्न सकेँ सकिनँ, त्यो चाहिँ कमजोरीलाई अन्यथा नमानिदिनु होला। मैले यति भने। अब अरू प्रश्नहरू नभएको भएर मैले मेरो तर्फबाट भनाइ इन्डिङ गर्छु है कृष्ण सर।
हस् हस्,
मेरो तर्फबाट हजुरहरूलाई एकदमै यो धन्यवाद पनि भन्न चाहन्छु। र यो विषय आज देख्दाखेरि धेरैले, किनभने यहाँ भएको धेरैजना सर म्यामहरूले इन्फर्मल फर्मल कुराकानी गर्दाखेरि धेरै कुराकानी गर्नुभएको छ, समय सन्दर्भ अनुसार कतिपय कुराहरू भन्न पनि चाहनु भएको छैन। त्यसैले त्यो एउटा हाम्रो समयको उपज पनि हो, त्यो कुरालाई पनि हामीले ध्यान दिनुपर्छ। आजको इन्डिकेट गरेको कुरा के हो भने हामी यसमा कानुनी आधारमा तयार छौँ कि छैनौँ भन्ने हिसाबले त्यो कानुनी आधार र व्यवहारजन्य प्रक्रियाको सेन्सिटाइजेसनका लागि यो छलफलको विषयवस्तु राखिएको भएकोले यो सहभागिताका लागि र अनि यहाँ अब्जर्भ गर्नुहुने धेरै सिनियर सर म्यामहरू, आज पहिलोचोटि अब्जर्भ गर्नुभएको हाम्रो विजय सर लगायत अग्रज सरहरूलाई म सर म्यामहरूलाई म मेरो तर्फबाट पनि एकदम thank you भनेर मेरो भनाइ अन्त्य गर्छु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद सुभाष चन्द्र शिवाकोटी सरलाई। धन्यवाद आजको कार्यक्रमको मुख्य प्रस्तोता सुभाष सर, त्यस्तै प्यानलिस्टका रूपमा रहनुभएका प्रभाकर लाल कर्ण सरलाई र थप जिज्ञासा र धारणा राखिदिनु हुने सुरेन्द्र घिमिरे सरलाई र जिज्ञासा राखिदिनु भएकोमा सुरेश पाण्डे सर लगायत public finance management reform dialogue पेजमा गई म्यासेज मार्फत जिज्ञासा राख्नुभएको सर म्याडमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो खरिद र बजेट प्रक्रियाको सम्बन्धको छलफलले हामीलाई आफ्नो कार्यक्षेत्रमा काम गर्न थप सहजता प्रदान गरेको छ र हाम्रो देखिएका अस्पष्टहरूलाई यसले स्पष्ट पारिदिएको छ। यति भन्दै आजको 108औं श्रृङ्खला सक्ने गरी 109 श्रृङ्खलाको मा अर्को छुट्टै टपिक लिएर नेक्स्ट सन्डे हामी उपस्थित हुने नै छौँ। 108औं श्रृङ्खलाको कार्यक्रम यहीँ समापन गरिदिनुको लागि मैले अनुरोध गर्दै म कृष्ण सुवेदी पनि यहाँहरू माझ बिदा हुन चाहन्छु। हस्त नमस्कार, धन्यवाद, शुभरात्रि।